जाने यो बाटो। धेरै वर्षपछि आयो, धेरै वर्षपछि। हामी दाइ भाउजूसँग उस गर्थ्यो नि, जाँदैन छैन नि त। यो हो हाम्रो एक चरी पाँच थरी Himalayan Annapurna view point hotel रेस्टुरेन्टबाट हामी आज यहाँ डिनरको लागि आइपुगेका छौँ साथीहरू हो। हजुरहरूले पनि आएर इन्जोय गरिदिनु होला। अनि मिठो मिठो एक थरीबाटै कि बेबी
टमाटर ल्याएको।
भ्लग
स्मोकी बेबी हो र।
भ्लग चाहिँ स्मोकी बेबी भनेर हाम्रो भ्लगको नाम छ। ल, हामी आज दिदीहरूसँग, दिदीहरू कता जानुभयो बिचरा, हामीलाई कुर्दै थिए र हरिचोकमा फोन पनि आएको रहेछ, थाहै पाएन। म आउँदा आउँदै झगडा गर्दै आउँदै थिएँ, यो एकजना छ। अनि हामी यहाँ आज
उहाँबाट गरे नि हुन्छ।
अन्य छ हाम्रो रेस्टुरेन्ट। हामी आज जान्छौँ। अब यहीँ छ कुखुराको भालेहरू, यही आइटमबाट यहीँ कुखुराको अर्ग्यानिक कुखुराको फार्म पनि यही रहेछ हाम्रो। सो गाइज, यहाँ छ डग लभर।
उता उता।
हेलो, हाई भन, के हो तिम्रो नाम? डग लभर। हेलो, के छ ल भन्नुहोस् स्मोकी बेबी, यसो कुरा राख्नुहोस् आज हाम्रो दिदी।
पारा योजना बनायो भने हुन्न कहिले पनि। आज हाम्रो सानो मिटिङ थियो। त्यो मिटिङ सकेर ल नि त आज यसो हाफ्स पनि दिएकी थिइनँ। अनि ऐसालु खाने भन्ने कुरा भयो। कहीँ पाउँछु त ऐसालु भन्दा यता लुम्ले तिर।
हजुर।
हाम्रोतिर त ऐसालु छैन, खाइसक्यो गर्मीले, खाइसक्यो। लुम्लेतिर छ अरे भने फेरि भात खाइदिउँ भनेर अनि यहाँ कहाँ पुग्ने रे? कहाँ हो र घर?
मेरो घर गोर्खा आरुघाट हो। म मुस्ताङमा काम गरेको थिएँ, लेबर काम।
अनि
अनि हिँड्दा आएको, मलाई बिनिसम गाडीले ल्याइदियो। अनि त्यहाँबाट 2 दिन लाग्यो, पैसै नभएर अनि
रक्सी खाने त होइन, रक्सी खान आएको त?
नै।
घर जाने बाटो पैसा भएन? काम गरेको पैसा पाइन?
पाइन।
पाइन?
के काम गर्नुहुन्छ त नि?
लेबर गरेको रे मुस्ताङ।
मुस्ताङमा?
यस्तो बाटो काम गरेको।
20 रुपियाँले पुग्छ त?
होइन, सबै दाइ दिदीसँग माग्छु नि।
हो, हो।
मलाई एकैचोटि कसले दिन्छ र?
हो र? कति दिउँ त?
होइन, हजुरले जति सक्नुहुन्छ मलाई।
त्यो गाडी भाडा पुग्छ कि रक्सी खाने हो फेरि?
कहाँ बस्नुहुन्छ?
रक्सी खाने पाउँदैन है।
कहाँ बस्नुहुन्छ?
हजुर?
कहाँ बस्नुहुन्छ?
हिँडेर आएको रे कि घर?
म त हिँडेर आएको जाने।
म्याग्दी हो रे।
कहाँबाट हिँडेर?
मेरो घर गोर्खा हो।
गोर्खा हो? ए ल ल ल ल।
दिनु न।
दियो त अनि। रक्सी ल ल, राम्रोसँग जानु है, गाडी चढेर जानु।
मैले यहीँबाट गर्छु। हेलो बहिनी, स्मोकी भ्लगमा हजुरलाई स्वागत छ। हामीले खाने भनेको यही कुखुरा हो?
हजुर, यही हो।
केही भनिदिनु न हजुरको रेस्टुरेन्टको बारेमा।
हाम्रो चाहिँ स्पेसल वान चिकन फाइभ आइटम हो, एक चरी पाँच थरी।
हजुर।
हामीले चाहिँ अब यसलाई पाँचवटा आइटम बनाउँछौँ।
हजुर हजुर।
अनि लास्टमा सुपसँग चाहिँ भात खाने होला नि।
हजुर, अनि के के हुन्छ नि अब, कस्तो कस्तो आइटम हुन्छ?
यसको चाहिँ सुरुमा भुटुवा आउँछ।
हजुर।
अनि मासु झिकेर पोलेर साट्ने छोइला भयो।
हजुर।
अनि फ्राई।
हजुर।
त्यसपछि ग्रेभी, त्यसपछि झोल आउँछ।
ओके, हस्, thank you. भोक लागिसकेछ होइन? त्यो दिदीले कुर्दा कुर्दा त्यो दुईजना दिदीले आउन्, कता हो कता हो, भोक लाएर हे कोही कोही मान्छेसँग मैले चिज अति भयो क्या भोकले। ए।
र हाँ?
भोक लागेर मुर्छा परेर।
अलि नजिक आएर गाली गर्नु न।
थाहै पाएन। 25 चोटि त छैन, 15 चोटि
उसैले है ल्याएको, मैले ल्याएको होइन। मैले ल्याए भए थाहा पाउँथ्यो।
नि हेर, यसरी राखेको त।
कतिचोटि रे भान्जी? कतिचोटि फोन?
15 चोटि छ, 15 चोटि छ।
दुइटाको गर्दाखेरि कति भयो?
हँ?
दुइटाको गरेर, दुइटाले गरेर कि दुइटै फोनमा?
मेरो फोन त कहाँ छ कहाँ छ थाहै छैन मलाई।
उठेर बसेछ बसेछ बसेछ, मेरा बानी हो आधा घन्टा।
हेर्दै आएको अरे।
फर्किने कि जाने?
हँ?
फर्किने कि जाने? यहाँ हुँदैन। भोक लागेर तिनवटा तिनवटा केरा पनि खाएँ। ल कि ल, मैले भाले काटेछु क्या। ढुक्क हुनु न, भाले काटेछु। भालेसँग एउटा बियर खाने। ल खाने ल। म नि खाइदिन्छु एउटा हाफ हाफै। ल त ल, एउटा आधा आधा है। ल ल ल ल ल, पास पास पास। त्यहाँबाट खान्न कि फेरि?
हामी दुईजना खान्छ त हजुर।
ए ल ल ल ल ल, माने त्यो पनि, तर खानु पर्यो। सोधेको थियो कि दुईजनालाई मात्रै पुग्छ होला भनेर। हाम्रो यो चाहिँ
फर्स्ट आइटम।
फर्स्ट आइटम होइन?
एक चरी चार थरीको फर्स्ट आइटम।
के को रे?
एक चरी चार थरीको फर्स्ट आइटम। हामीले यसमा चाहिँ कुखुराको भाले दिएको थियौँ है साथी।
वान चरी।
ल।
कस्तो उसो।
सेकेन्ड आइटम होइन? ए, गिलास पनि देखियो त दिदी, के हो?
गिलास खिच्नु न, डक्टरलाई पठाइदिनु आज।
डक्टरलाई पठाइदिने? किन पठाउने र डक्टरलाई फेरि?
डक्टरहरूलाई पनि।
किन पठाउने नि डक्टरलाई?
हामीले भनेको नमानेपछि डक्टरलाई पठाइदिनु।
डक्टरले भनेको मान्नुहुन्छ?
आफै डक्टर।
आफै डक्टर हो।
चिन्नु पऱ्यो डक्टर।
अपरेसन गर्ने।
अहिले नदुख्दा चाहिँ आफै डक्टर हो क्या, दुख्यो भने हस्पिटल
ए हन्ती गरेर कम्त भएको है।
हस्पिटलमै लडेर झार्दियो भन्छ नि आएको। नदुख्दा चाहिँ आफै डक्टर।
होइन, मैले के नभनेको भए त घरै जाने रहेछु कि।
खै सिन्का।
छिटो आइज।
के अरे, ल भन।
यो डिसलाई के भन्छ? छोइला हो। यस्तो मिठो, यति स्वादिष्ट, यस्तो अर्ग्यानिक टेस्ट, ओ my God. यसको अरोमा, यसको बास्ना, यसको फ्लेभर होइन।
सस्तै छ।
यस्तो दामी छ। त्यो कसको हात हो, चुप्पा खान मन लाग्यो। खतरा।
ल ठिक छ।
आएर टेस्ट गर्नु होला है, मैले भनेको ठाउँमा।
अब
फर्स्ट टेस्ट।
एकदम माथि।
यो सँगसँगै सलादको लागि मुला दिनुहुन्छ। पहिला मुला खाने, त्यसपछि तपाईँको यो जिब्रोको स्वाद क्लियर हुन्छ अरू खाएको। त्यसपछि तपाईँले फर्स्ट बाइट यो छोइलाको टेस्ट लिनु, विदाउट तपाईँको चटनी, विदाउट चटनी है लिनु। यस्तो मेन्थोल। ल, कस्तो लाग्यो दिदी हजुरहरूलाई?
मिठो।
स्वाद?
मिठो हो। अब त अहिलेसम्म, अहिले त बोइल मात्रै खाइरहेको छ, आज चाहिँ भेटायो। नि बोइल होला नि होइन?
टेस्ट कस्तो लाग्यो ल?
मिठो।
टेस्टको बारेमा डिस्क्राइब गरिदिनुहोस् त यसो।
मिठो मिठो
मिठो।
मिठो बाहेक अनि?
अति मिठो भनौँ न।
मिठो।
अति मिठो।
साह्रै मिठो।
हामीले खाइराखेको छुट्टै, यो चाहिँ छुट्टै टेस्ट।
लगाइदिनुहोस् न ल।
यो थर्ड आइटम भयो, अब फोर्थ ग्रेभी हुन्छ, लास्टमा सोध्नु।
यो के हो? योलाई के भन्छ?
ल माइजू।
यो चाहिँ हाम्रो थर्ड आइटम है।
फेरि पनि हुन्छ नि त कुनै कुनै ठाउँमा।
ल, हाम्रो अब चारौँ आइटम आइपुग्यो है।
चौथो आइटम।
चौथो।
हजुर, चारौँ होइन कि चौथो आइटम।
चौथो आइटम। दिदी, खाने होइन केही पनि अब? हँ, भयो?
ग्रेभीवाला हो, खाने हो।
खाने हो।
Detox water.
Detox water.
Alkaline water.
ल, हाम्रो कति आइटम भयो अरे?
ओहो, यो खाएर भ्याउनु होला नि त।
फाइभ। भात रेडी भयो, भातसँग ढेँडो। अनि हाम्रो पाँचौँ आइटम एन्ड लास्ट आइटम झोल। ल खानु है दिदी, लिनु। टन्न खानुपर्छ, टन्न खानुपर्छ।
यो त दुई छाकमा गइहाल्छ।
खास हामी के ऐसालु खान आएको होइन? ऐसालु खान आएको त कुखुराको भाले पो खाइयो।
ऐसालु खान जानै छ।
उयो बहिनीहरूलाई पनि सँगै।
ढेँडो मात्रै बहिनीलाई।
ढेँडो मात्रै हो र?
ढेँडो मात्रै खान्छ अरे।
हो र?
ल, भात
खाइयो, खाइयो सबै।
यी।
दिदीलाई देऊ।
भयो, भयो।
यो। कस्तो गिलो बनाएर ढेँडो बनाउन आउँदो रहेछ।
पानी लगाऊ। झोल हालिदिनु त।
यहाँ त।
खाइदे है।
है।
के चिज छ त यहीँ हो?
खानु कि हजुर, खानु। ओहो, अघिको टमाटरको चटनी पनि खास साह्रै मिठो थियो। ल दिदी, सुरु गरेँ ल।
ल, ल। अहिले पनि मिठो छ। अहिले पनि मिठो छ। अहिले पनि मिठो छ। ए, खतरा रहेछ।
मिठो बनाएर खानु है।
एकदम।
न्यानो हुनुभयो अब ढेँडो खाएपछि।
हजुरहरू पनि आउनु होला यो ठाउँ हेरेर। के भयो? गइसक्नु भयो। अब हामी के हन्टिङ? ऐसेलु हन्टिङ।
हन्टिङ।
यस।
ऐसेलु कि ऐसालु?
ऐसेलु। ऐसेलु हन्टिङ। दिदीहरू गइसक्नु भयो अगाडि, हामी जाँदैछौँ अब। खराब अवस्थामा छ। ऐसेलु हन्टिङ डिस्टर्ब हुन्छ कि भन्ने लागिरहेको छ साथीहरू। ओ my God. कस्तो? अझै हल्का घमाइलो भएको भए ऐसेलु हन्टिङ खतरनाक हुन्थ्यो। पानी परेर डिस्टर्ब होला जस्तो छ कि। हेर त। राइट। ऐसेलु हन्टिङ यही हो त?
हँ?
यही हो। ऐसेलु हन्टिङ यही हो हाम्रो ऐसेलु हन्टिङ।
कति रुपियाँ अरे?
कति हो? लिने।
कतिवटा लियो?
लिएकै छैन कि मैले।
कति लिने?
दुईटा।
अर्को प्लास्टिकमा हाल्नु नि।
दुईटा हालिदिनु त त्यहाँ। कहाँबाट टिपेर ल्याउनु भएको रे? भनिदिनु त। तपाईँको ऐसालु। ओ दिदी। अलि त आऊ, अलि त आऊ। अलि त आऊ न। अँधेरी खोला भएर।
टिपेर ल्याएको रे? अँधेरी खोला? कता हो नि अँधेरी खोला भन्ने?
तल रे।
ए हो।
स्कुलकै न हौ? हो।
Thank you. ल। कहाँबाट टिपेर आउनुभएको दिदी?
मेरै फोटो। यता माथि जङ्गलतिर हो।
ए हो, कति हो नि एउटाको?
100 रुपियाँ हो।
100 रुपियाँ हो?
हजुर।
तिनवटा जति दिनु न त्यसो भए।
तिनवटा दिनु?
हजुर।
ल। यो हात यस्तो लिएर टिप्नुपर्छ, हेर्नु हात।
अब यो पनि अँ।
थापेर बसेछ।
यहीँ हाल्नुहुन्छ कि?
खै कतिको?
ऐसेलु हन्टिङ चाहिँ खतरा हाम्रो ऐसेलु लिने दिदीहरू, बेच्ने दिदीहरू। हँ?
फर्किने रे अब।
ए हो, ल, यहीबाट।
के हो त्यो?
वाउ।
उडाइदिला कि छेउमा जाऊ, किन हो र बाटामा बस्ने?
कति कराउन सकेको हो र त्यसरी ट्याउ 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 गरेर। अब म तल गुल्टिनु छ र मलाई।
यहाँबाट यसो गर न।
मर्नु त डर लाग्छ क्या। रिस्को झोकमा म। पख न यहाँ मैले किन हो र त्यति साह्रो जान्ने हो नि।
म भन्छु कि। हामी तिनजनाको फोटो खिचौँ न। ए, प्लास्टिक पानी आएन, किन ओढेको? हँ?
लुम्लेको हावाले।
अँ। हेर त।
मुटु छु।
अलि यता हो के? अनि त्यो ऐसेलु आफै टिपेको हो? हँ? आफैले टिपेको हो? ए हो।
मुटु छुने ऐसेलु हावाले। जाडो भयो लुम्लेको हावाले।
ऐसेलु हन्टिङ हान्न आएको अरे, ऐसेलुको काँडाले घोच्छ भनेर लाएको हो कि पानी आएर लाएको हो, थाहा छैन है। यिनीहरूले त के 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 लाएको लाएको।
सबभन्दा उस त काँडाले घोच्छ कि भनेर।
हो।
त्यो ए, त्यो बादल ठिक छ। त्यो बादल कहाँ जानु हिँडेको हो?
के हो यो?
त्यो बादल हिँडेको हेर्नु न कहाँ जानु।
नेपाला।
नेपाला? के भाषा हो नेपाला फेरि? के?
त्यो कुहिरो हेर्नु न, हिँडेको है। त्यहाँनिर अलिकति
यो त कति सानो मसिनो हो क्या?
हेर्नु त। हेर्नु त। है? कहाँ चाहिँ चिन्छ क्या? कहाँ चाहिँ चिन्छ? यसलाई अस्ति नेपाला भनेको हो?
अँ, यसलाई हो कि नेपाला भनेको?
के चिज?
मजा आयो। हामीले के भन्छ भाइ यसलाई?
काफल।
नेपाला। हामीले यसलाई
मगर भाषामा।
मगर भाषामा?
यसलाई भन्छ नेपाला।
नेपाला।
मगर भाषा।
थाहा भएन।
छिम्ब्या।
छिम्ब्या?
छिम्ब्या।
छिम्ब्या। मगर भाषामा छिम्ब्या भन्छ अरे, गुरुङ भाषामा नेपाला।
नेपाला।
आम्मा। थाहा थियो तिमीलाई? त्यो के गरेको त्यो नाकटै चस्माले गर्ने गरेर? मिठो रहेछ?
काफल, इङ्ग्लिसमा ब्ल्याकबेरी।
ब्ल्याकबेरी नै हो यसको नाम?
क्रानबेरी हो, ब्ल्याकबेरी।
ब्ल्याकबेरी, क्रानबेरी त डल्लो हो।
सबै भाषा आउँदो रहेछ ल, हेर त। इङ्ग्लिसमा चाहियो कि होइन? खानेकुराको नाम चाहिँ सबै भाषामा आउँदो रहेछ है। मगर भाषा,
मगर भाषा,
गुरुङ भाषा, इङ्ग्लिस।
नेपाली भाषा, इङ्ग्लिस।
आम्बो।
कान्छी रहेछ विश्वको मान्छे।
हँ? के भयो?
तपाईँले के खाएको?
खाएपछि यस्तो हुन्छ।
खै अलि लामो निकाल्नु नि, जिउरो नि के भित्र हो त। खै तपाईँको देखाउनु भान्जी। तिमीले देखाऊ। ओ, ठिक छ, ल, ठिक छ, ल।
नाकपट्टि
केराको बोक्रा।
जे होस् आमा यार, आइसी परे जस्तो चिसो भएछ यार हात त।
के जाडो भएको थियो र अहिले यस्तो जाडो।
यसलाई के भन्छ?
यसलाई? ऐसेलु।
गुरुङ भाषामा के भन्छ?
पाला। मुलु पाला।
के?
मुलु पाला।
मगर भाषामा के भन्छ?
आमाले।
टोपी जस्तो भयो भने
मगर भाषामा? थाहा छैन।
अँ, हिँडेले।
चिकन।
चिक्वाङ।
के रे?
ओ।
चिक्वाङ।
चिक्वाङ। छवाङ।
अब इङ्ग्लिसमा के भन्छ?
चाइनिज भाषामा चिकङ।
इङ्ग्लिसमा भनेको। इङ्ग्लिसमा के भन्छ भनेको? इङ्ग्लिसमा के भन्छ भनेको? आएन? चिकन।
हाम्रो मगर भाषा र चाइनिज भाषा मिल्दो रहेछ।
चाइनिज भाषा चिकङ।
अँ।
गुरुङ भाषामा मुलु पला।
मुलु पला? मुलु पला भनेको?
मुलु, मुलु, मुलु भनेको
मुलु भनेको टाउको। टाउको ओढ्ने।
टाउकोमा ओढ्ने।
यसको बियाँ कस्तो हुन्छ भने यो खप्पर निकाल्ने हो नि त।
अँ, क्याप जस्तो।
खप्पर राख्ने क्याप जस्तो। इङ्ग्लिसमा क्याप।
यस्तो चिज खान खोज्छ हौ माइजूलाई। तल, तल।
कफी खाने? ल, त्यहीँ गएर इन्डिङ है त। ल, ल, यसै हन्टिङ नै भयो हाम्रो। अलि यता बसौ भनेको खालि यिनीहरू। के भयो? टुवा पऱ्यो हेर्नुभएको। ल भन्नु। के भन्यो? ल, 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 ल।
लुम्लेको हावाले, हावाले।
बाटोमा नबसौ भनेको क्या?
फुल जस्तै सोल्टिनी बस्यो।
ट्रक।
जस्तो सोल्टिनी बस्यो दिलैमा।
अँ। अँ। हँ? आँ गर्नु? ल खिच। म आँ गर्छु।
ओ, त्यत्रो। ए, मुखैभरि खायो। पछाडि। ए, ए, कति
यो भरि भनेर 100 रुपियाँ हालेँ होइन?
अँ।
तर भित्र चाहिँ पात रहेछ।
ल भयो ल।
अँ।
गाडी है ल। ल, ल, खाऊ, ल।
खै, म गर्छु तपाईँलाई।
गाडीमा नबस भन्दैछु। ल।
यस्तो तपाईँले खुलाउनु। यस तपाईँले होइन, यता खुलाउने तपाईँले।
यता छाड।
हो, यसरी अब।
के भएको यिनीहरू? ल। यता, यता, यता। अँ, ल।
हो, यसरी।
ल, आइज, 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 आइज।
ल, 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 ल।
आ देखाउनु है त्यो फेरि। यता।
यो पनि त्यस्तै हो कि चिटिङ।
आ गर्नु। यता, यता। यता देखाउनु है, ल। भयो।
खै, यो पनि चिटिङै रहेछ। ए, रहेछ, रहेछ। अब आफ्नै मुखमा आ। हो, हो। चिटिङ रहेछ कि नरहेछ यसमा? रहेछ कि छैन? नरहेछ? यो चाहिँ
ल भयो, ल। भयो, ल। जाऊँ है।
यस्तो माथि गर। हुँदैन हुन्छ नि। एउटा हात समात्यो नि, एउटा हात निकाल्नु पर्छ।
कुन ठाउँमा आयो? भियतनामको डाँडाहरू जस्तो छ त। भियतनामको डाँडा, मलेसियाको डाँडाहरू जस्तो छ त। यहाँ हामी तल्लो ठाउँमा आइपुग्यौँ। दिदीहरूले कता कता ल्याउनु भयो हाम्रो दिदीहरूले। ओ।
ल, तल हेर न।
Our incredible Nepal. हामी जङ्गलको बाटो आउँदै थियौँ, कालिज भेट्टाएको। हाम्रै अगाडिबाट उड्यो तर समात्न सकेन। कालिज भनेको जङ्गली कुखुरा हो। गाइस, यो जाडोमा कालिजको सुप खान पाएको भए त भाग्यमानी, तर के गर्नु, हातैमा आएको आहार फुस्कियो। एकदम ग्रिनरी लस जङ्गल थियो। हामी त आइपुग्यौँ।
चस्माले नाक साक नाक बनायो तिम्रो।
सरानकोटको फेदमा मुनि आइपुग्यौँ।
सरानकोट मुनि?
सरानकोट मुनि आइपुग्यौँ। कति जाडो, कति जाडो सरानकोटैमा। आइपुग्यो बारे हेर्नुहोस्। हिमालय
भयो, तल जाऊँ।
तलै गएर खाऊँ होला।
तल खानु लाग्यो।
तर तिमीसित मेरो पियारी भइगयो। चञ्चले चञ्चले गण्डकी अञ्चले, पोखरा बजार लड्का हजार, तर तिमीसित मेरो पियारी भइगयो पियारा, तर तिमीसित मेरो पियारी भइगयो पियारा।
त्यही हो। खतरा त म्युजिक त।
चञ्चले चञ्चले गण्डकी अञ्चले, पोखरा बजार लड्का हजार, तर तिमीसित मेरो पियारी भइगयो पियारा, तर तिमीसित मेरो पियारी भइगयो पियारा। ठुस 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 ठुस।
ब्याकबाट देखिन्छ होला नि।
उकाली ओह्राली
तिम्रो टाउको माथि राख। ब्याक गरेर।
ब्याक गरेर।
तिम्रो टाउको माथिबाट खिच कि ब्याक गरेर। माथिको टपको आउँछ नि त। भ्यू कस्तो आउँदो रहेछ, भोलि मैले भिडियोमा देखाइदिन्छु।
खै मेरो त यो के हो? उयो त कुना, त्यता जाने कुनालाई के भन्छ? त्यो माथितिर।
हान्छ भन्ने बडो डर लागिआएको थियो है। अब एउटा क्याफेमा लग्यो भने दिदीले, मैले भनेको होइन, ट्याक्कै आइपुग्यो। ल है गाइस, हामी अब यहाँ इन्डिङ गर्दै
सुनखरीको चिया।
एउटा कफी सपमा आइपुग्यौँ। यो कफी सपको नाम के हो रे?
चिया आँगन, चिया आँगन, चिया आँगन।
चिया आँगन, बागलुङ पशु पार्कमा चिया आँगन भन्ने कफी सप होइन, कफी सपमा आएर, चिया आँगनमा आएर हामी सुनखरी, यहाँ छ सुनखरी चिया।
कफी सप होइन।
कता हो?
आउनु यहाँ।
सुनखरी चिया हामी लिँदैछौँ गाइस। चियर्स है, चियर्स, चियर्स। कता लियौँ है। वाउ।
हामी पोखराको हो।
हामी पोखराकै हो, तर हामी धेरै टाढाबाट आएको, अहिले चिसो ठाउँबाट आएको। हजुर हजुर, त्यही भएर आज इन्डिङ हजुरको चिया आँगनमा गरिदिउँ भनेर। धन्यवाद, यति मिठो रेयर सुनखरी टी पिलाउनु भयो, चिया पिलाउनु भयो, यसको लागि साउजी अनर नै हुनुहुन्छ होला हजुर। हजुरको शुभ नाम? प्रकाश भट्टराई भाइको चिया आँगनमा हजुर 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 आएर हजुरहरूले सुनखरी चिया एकदमै हेल्थको लागि एकदमै राम्रो, सप्लिमेन्ट्स पनि लिनु नपर्ने सुनखरी चिया।
कस्तो मिठो छ।
साथै
दामिनी।
दामी।
दामिनी भनेको के हो र फेरि?
यो नि एकदम सुगर, एकदम भात खाएर sugar free.
Healthy healthy चिया। Thank you guys, smoky vlog हेरिदिनु हुने सम्पूर्ण
गाइस भनेको के हो खासमा?
साथीभाइहरू, साथीभाइहरू, सम्पूर्ण साथीभाइहरूलाई हाम्रो भ्लग हेरिदिनु हुने
गाई भनेको चाहिँ
अनि
गाइस भन्ने भनेको साथीभाइहरू।
साथीभाइहरू।
जसले पनि बुढीहरूले पनि।
गाइज, गाइज होइन, गाइज, गाइज।
नो गाइस, साथीभाइहरू।
साथीभाइहरू।
साथीभाइ, दिदीबहिनीहरू।
साथीभाइ, दिदीबहिनी लगायत हाम्रो इष्टमित्र ज्यूहरूलाई।
दिदीबहिनीहरू। लाखा साथी।
साथै लाफा पनि, साथै सम्पूर्ण मेरा प्यारा लाफाहरूलाई पनि आएर हाम्रो चिया आँगनमा अर्ग्यानिक सुनखरी, स्पेसल गरेर सुनखरी चिया पिउने गरेर यहाँ आइदिनु होला
अर्ग्यानिक हो।
साथीभाइ
भन्दै यसको साथै हाम्रो भ्लगको अन्तिम चरण।
हजुर।
भ्लग हो, अन्तिम चरणमा हजुरहरूलाई बाबाई भन्दैमा।
तपाईँले भन्यो भने त्यसले सबै नेपाली मात्रै भन्छ।
यस। हो के?
हो।
अब बिच बिचमा हिन्दी पनि आउँछ, इङ्ग्लिस पनि आउँछ, सबै आउँछ।
इन्डिङ हान भनेको खालि अन्तिम चरण।
अन्तिम त अनि इन्डिङ हान्ने भनेर है गाइस, गाइस, साथीभाइहरू।
साथीभाइहरू, गाइस होइन।
साथीभाइहरू, सुन है तिमीहरू साथीभाइहरू। ल, bye bye, see you, take care and love you. Share, subscribe अनि लाइक कमेन्ट गरिदिनु होला सम्पूर्ण साथीभाइहरूलाई। नमस्ते, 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 धन्यवाद। ओइ यो हाम्रो ऐसेलु।
पज गर्नु न, पज।
हजुर।
पज गरिदिनु, पज रे।
यो हाम्रो आज एकदम हेल्दी डे भएछ है।
ऐसेलु पार्टी बनाउनु।
ऐसेलु पार्टी। वा।
कमेन्टमा के भन्छ?